अहिले गाउँ विकासले लगाउने कर तिरेर तपाईहरुले युवावर्गले घर बनाउन गिटी बालुवा किन रोयल्टी तिरेर नपाउने? हाम्रो टाइममा 200 बिघा 200 CFT card चाहिँ रोयल्टीमा घर बनाउन पाउँथ्यो। अहिले पनि रोयल्टी 150, 200, 250, 500 कति होला। तपाईहरु 5000 तिरेर किन घर बनाउने? त्यो 5000 चाहिँ त्यो माफियालाई र त्यो नेतालाई किन खुवाउने? तपाईँको सम्पत्ति हो नि। यो एउटा उदाहरण मात्रै हो, यस्ता धेरै उदाहरण छन्। त्यो चिज चाहिँ कहिले निक्लिन्छ भने यो हाम्रो 70-80 दिनको यो जुन दिन मौन समय सुरु हुन्छ हाम्रो कार्यक्रम बन्द हुन्छ। किनभने यो कार्यक्रमको उद्देश्य 4 गतेको चुनावमा युवावर्गले फुल पार्टिसिपेट गरोस्। फुल पार्टिसिपेट कुन सेन्समा तपाईँहरू भन्नुहुन्छ भने करिब 60 लाख 70 लाख त हाम्रा युवा बाहिर छन् नि त, तिनीहरू त भोट आउन आउँदैन नि, त्यो त हामीले पनि बुझेको छ। त्यसको फाइदा अहिलेको नेतृत्वले लिएको छ, अहिलेका यी बुढाखाडा नेताले लिएको छ। तर उनीहरूका आश्रित त यहाँ छन् नि, उनीहरूले आफ्नो बाउआमालाई भन्नु पर्यो यसपालिको भोट तपाईँको पार्टीलाई होइन, यसपालिको भोट हाम्रो भविष्यलाई, युवाको भविष्यको लागि मैले भोट हाल्छु। यसपालि म परम्परागत मैले जुन ठाउँमा भोट हाल्दै आएको छु, मैले एउटै पार्टीलाई हालेको छु, नाम नलिउँ, तर जिन्दगीमा जतिखेर पनि एडाइल फ्रान्सिस भयो, सुधारेको पञ्चायतदेखि लिएर अहिलेसम्म मैले भोट हाल्दाखेरि एउटै पार्टीलाई हालेको। यसपालि म हाल्दिनँ नि, किनभने मैले गल्ती गरेँ भनेदेखि, के गल्ती गरेँ भनेदेखि मेरो छोरोको पो भविष्य रहेछ त, मेरो व्यक्तिगत स्वार्थले मेरो छोरोको भविष्य हुँदैन। मलाई याद छ 46-48 सालको चुनावमा एमाले 4 बिघा जग्गा र एउटा घर, एउटा जागिर, फेरि घर घरमा फेरि मैले एमाले लिएर मैले एमालेको विरोध गरेको। कङ्ग्रेस पनि त्यही हो, गर्न नसक्ने भन्न नसक्ने चिज किन गर्ने? हामीहरूसँग सानो कुराले ठुलो परिवर्तन आउन सक्छ। एउटा सानो कुरा म भनौँ, हाम्रा जति पनि गिटी बालुवा छ मेरो टाइममा हामीहरूले फ्री पाउँथ्यौँ।
दर्शकबिन नमस्कार। यति बेला हामी विराटनगरमा छौँ र आज हाम्रो सशक्त राष्ट्र निर्माणको लागि युवा सहभागिता अभियान अलि फरक प्याटर्नको रहेको छ। आज हाम्रो छोटो डिस्कसन सेसन मात्र रहनेछ। अब कार्यक्रम हामी सुरु गर्दैछौँ र श्याम बस्नेत सरले कार्यक्रम सुरु गर्नुहुन्छ।
म यो कार्यक्रम गर्न आउँदाखेरि अब आज हामी कहाँमा जम्मा नहुनुको कारण पनि के हो भने यसको उद्देश्य कसैले बुझेकै छैन, होइन? पहिले यी भाइहरूले बुझ्नु, तपाईँहरूले बुझ्नु पर्यो यो कुरा। तपाईँहरूले नबुझिकन अरू श्रोता ल्याउन सक्नुहुन्न तपाईँले, किनभने अब चुनावको माहौल लागिसक्यो, सबै किताबन्दीमा गइसके। त्यो किताबन्दीमा जाँदाखेरि मान्छे आफ्नो किताबको बाहेक अर्काको सुन्न चाहँदा पनि चाहँदैन, किनभने यो एक प्रकारको स्वस्थ प्रतिस्पर्धा पनि भएन। यहाँ कसैले कसैलाई डस्ने, कोही चाहिँ चुनावपछि सडक तताउने, कोही चाहिँ म नभए प्रजातन्त्रै नबाच्ने, कोही चाहिँ सरकार चलाउनेले चाहिँ हामीलाई तलब खुवाउनलाई पनि ऋण चाह्यो भन्ने, यस्तो अवस्था, कन्फ्युज अवस्थामा मेरो विचारमा पार्टीहरूलाई पनि, पार्टीका नेताहरूलाई पनि भोट माग्न गाह्रो पर्ला। तर त्यो गाह्रो पर्दा पर्दै पनि भोट त हामीलाई हाल्नै छ। सबैभन्दा ठुलो पङ्क्ति हाम्रो 40 वर्ष मुनिका भोटर छ। त्यो 40 वर्ष मुनिका भोटर करिब 70देखि 72% छन् हामी। यो 40% युवाको नै बाँकी जिन्दगी हो। यो देश ती 40% 40 वर्ष मुनिका युवाको हो, किनभने तिनीहरूले नै देश बनाउने हो, तिनीहरूले नै देशको लागि काम गर्ने हो, तिनीहरूले नै दिमाग चलाउने। हामी जस्ता बुढा मान्छेको 60 वर्ष नागिसकेका, 65 वर्षका यी नेताहरूको जमाना होइन। यो चुनावले जो नीति बनाउँछ 5 वर्षको लागि, देशको नीति बनाउँदाखेरि त्यो युवा मैत्री नीति बनेन भने, त्यो युवाले काम गर्न स्थिति पाएन भने यो देशबाट पलायन हुन्छ। पलायन भइसकेपछि युवाविहीन देश हुँदाखेरि बुढाहरूले यी जुन चाहिँ अहिलेसम्मका चाहिँ व्यवस्था चलाउनेहरूले उनीहरूले नै मौका पाउने हो। यदि देश हाम्रो खोक्रो भइसक्यो, अहिले हामी प्रधानमन्त्रीकै मुखबाट चाहिँ सुन्छौँ कि हामीलाई चुनाव गर्नलाई चाहिँ ऋण के चुनाव गर्न अरे तलब खुवाउन ऋण काट्नुपर्छ भनेपछि हामी त श्रीलङ्काको स्थितिमा त पुगिसकेका रहेछौँ नि। योभन्दा ठुलो प्रमाण के चाहियो? कुनै नेताले भन्नु परेन, म जस्तो एउटा अभियन्ताले भन्नु परेन। त्यस्तो अवस्थामा अब यो 40 वर्ष मुनिका जुन भोटरहरू छन्, यो आउने 4 गतेको चुनावमा सही व्यक्ति, सही सोच, युवा वर्ग चाहिँ अगर सत्तामा ल्याउन सकेनौँ हामीले भनेर भने कसको जिन्दगी बिग्रिने? यी 40 वर्ष मान्छेका मुनिका मान्छेको जिन्दगी बिग्रिन्छ। हाम्रो जिन्दगी त गुज्रिसक्यो। त्यस कारणले हामी कलेज कलेजमा गएर ब्याचलरदेखि माथिका जति पनि स्टुडेन्ट्सहरू छन्, सबैभन्दा वितृष्णा उनीहरूमा छ। उनीहरूमा के छ भनेदेखि यो देशमा हाम्रो लागि ठाउँ छैन, हाम्रो लागि रोजगार छैन, हाम्रो क्वालिफिकेसन अनुसारको हामीलाई चाहिँ तलब आउँदैन, आम्दानी आउँदैन भनेपछि हामीहरू अमेरिका गइराखेका छौँ, हामीहरू युरोप गइरहेका छौँ, हामीहरू मिडल इस्ट गइराखेका छौँ। हाम्रो बुद्धि, हाम्रो मेहनत अरू देशको विकासको लागि भइराखेको छ। अब हाम्रो विकास कसले गरिदिने? हाम्रो विकास इन्डियाले गरिदिने कि चाइनाले गरिदिने कि अमेरिकाले गरिदिने? कसैले गरेर होइन, यिनै 40 वर्ष मुनिकाले हातखुट्टा चलायो भने देश विकास हुन्छ भन्ने उद्देश्यले यो कार्यक्रम हामीले चलाएको हो। र स्टुडेन्ट्सको थ्रुबाट गऱ्यौँ भनेर भने जो अरू व्यवसायमा लागेका 40 वर्ष मुनिका हाम्रा नेपाली भाइ बहिनीहरू छन्, उनीहरूलाई पनि मोटिभेट गर्न सजिलो हुन्छ भन्ने हिसाबले हामीले स्टुडेन्ट्सलाई नै जगाएर यो 70 दिन चुनावभरि चाहिँ देशलाई देऊ, देशले माग्यो, देशलाई दुःख भयो, अब देशले परिवर्तन खोजेको छ भनेर भने 70 दिन मागेको छ। हामीले 70 वर्ष मागेको छैन। 70 वर्ष त यी नेताहरूले चलाइसके। यो 70 वर्षमा नेपालले के पायो? म हिजो धरान गएको थिएँ, म जन्मिँदाखेरि खानेपानीको दुःख थियो, आज पनि त्यही खानेपानीको समस्या लिएर चुनाव लडेर मेयर हुन्छ मान्छे भने है त कहिले पनि नसिद्धिने हामीको समस्या रहेछ। कारण के त? समस्या पनि को समाधान हुँदैन, समाधान नभएको कहीँ पनि समस्या हुँदैन। हेर्नुहोस् किन हुँदैन भन्नुहुन्छ भने समाधान र समस्याको र समाधान भनेको जोडुवा हो। जुन ठाउँमा समस्या हुन्छ ती ठाउँमा त्यसको समाधान छ। धरानको खानेपानीको समस्या धरानको, त्यसको के अरे समाधान पनि धरानमै छ। हामी नेपालको समाधान खोज्न जान्छौँ अमेरिका, हाम्रा नेता इन्डिया जान्छन्, हाम्रा नेता चाइना जान्छन्। हाम्रो समाधान यहाँ छ, इन्डियाले के गर्छ, अमेरिकाले के गर्छ, चाइनाले के गर्छ? त्यस कारणले यो विशुद्ध, यसमा कुनै पोलिटिकल रङ छैन। यो 40 वर्ष मुनिका युवा जाग्यो भने जुन रङ तिनीहरूको हुन्छ, चाहे त्यो रातो होस्, हरियो होस्, पहेँलो होस्, निलो होस्, जुनसुकै रङ हुन्छ, देश त्यो रङमा रङ्गिनुपर्छ। किन भने 70% मान्छेको समृद्धि भयो भने बाँकी 30%को त अटोमेटिकली समृद्धि हुन्छ। देशको समृद्धि नै यो 40% 40 वर्ष मुनिको मान्छेको छ। यिनीहरूको समृद्धिमा हाम्रो सुरक्षा छ, हाम्रो संरक्षण छ। मेरा छोराछोरीहरूले व्यवहारमा, काममा आफ्नो समृद्धि भयो भने मलाई पाल्छ। मेरो छोरोसँग पैसै भएन भने मलाई पाल्छ कसरी? सरकारले दिएको 3000ले म पालिन्छु, कुनै पनि मान्छे पालिँदैन। यो हामीलाई किन लालच दिँदैछ सरकारले? त्यो 3000को बदलामा, वृद्ध भत्ता दिनुको बदलामा युवालाई स्वरोजगार गर्ने किन कुनै नीति ल्याउन सक्दैन? यस्ता यस्ता प्रश्न लिएर हामीहरू युवा वर्गमा जाँदैछौँ। आज यो एक प्रकारको म त पनि यहीँ टोलमा बसेको हुनाले यसलाई हामी एउटा फ्यामिली मिटिङ मानौँ, होइन, सामान्य छलफल। र यहाँहरू भाइहरू तपाईँहरू सबैलाई चित्त बुझेछ भने एउटा तपाईँहरूले कार्यक्रम गराइदिनुहोस्। म कलेज मात्रै होइन, कलेजमा आधार किन बनाएको भने उनीहरूलाई मैले मोटिभेट गरेँ भने समाजलाई मोटिभेट गर्न सजिलो हुन्छ भनेर भनेको मात्रै हो। आज पनि तपाईँहरूले यो हल पुरा युवा वर्गले भरिदिएको भए ती सबैका समस्याको म जवाब दिन आएको हो। म उनीहरूको गलतफहमी मेटाउन आएको, उनीहरूले नबुझेको चिज बुझाउन आएको। म सर्वज्ञानी होइन, तर म आज 77 वर्षसम्म नेपालमा बसेको छु। मैले राणा शासनदेखि अहिलेको सरकारसम्म देखेको छु कसरी देश चल्छ, कसरी अहिले हामी नेपालीले के भोग्नु परेको छ, कस्तो नीति बन्छ, नीति कसरी बन्छ, त्यसको दुरुपयोग कसरी हुन्छ, त्यो चिज मैले देखेको छु, भोगेको छु। त्यस कारणले म जनताको माझमा आएको, युवाको माझमा आएको हो। अब यहाँ मजाको कुरा के छ भन्नुहुन्छ भने यहाँ नेपालको सम्पत्ति 3 करोड जनताको हो। यो गिटी ढुङ्गा 3 करोडको हो, यो वन जङ्गल 3 करोडको हो, यो पानी 3 करोडको हो। यहाँ भएका जति पनि प्राकृतिक स्रोत छन् यो जग्गा 3 करोड मान्छेको हो। तर मुठीभर नेता र मुठीभर माफियाले चलाएको देश छ। त्यो हाम्रो अधिकार, युवाको अधिकार खोसेर यी बुढाहरूले मोज गरिराखेका छन्। यो चिजलाई हटाउनको लागि, उनीहरूलाई उनीहरूको अधिकार देखाइदिनको लागि, उनीहरूको यहाँ छ सम्पत्ति, बाउले सम्पत्ति लुकायो भनेदेखि छोरोले देखाएर पनि अंश पाउँछ। यसमा त 3 करोड नेपालीको अंश छ नि। किन पार्टीका 5 जना नेता, किन 20 जना माफियाले चाहिँ यो चिज लुटिराखेको छ? युवालाई यी नेपालमा समृद्धि प्राप्त गर्नको लागि प्रशस्त रिसोर्सेस छ, प्रशस्त अवसर छ। त्यो अवसरबाट वञ्चित गरेर अहिलेको नेतृत्व, अहिले जुन किसिमको सिस्टम छ त्यो सिस्टमले चाहिँ युवाहरूलाई वञ्चित गरेर एक प्रकारको यो राणा शासन जस्तो, जहानीय शासन जस्तो सम्झे पनि हुन्छ। यो पार्टीको जहानीय शासन हो। यो तपाईँहरू सबैले भोग्नु भएको छ, यही भन्न आएको हो। अब तपाईँहरूले चाहिँ यो कार्यक्रममा केही सहयोग गर्नु पर्दैन। तपाईँहरूले सहयोग गर्नुपर्ने चिज के हो भनेर भने युवा वर्गलाई तपाईँहरूले जगाइदिनु भयो, आफ्ना छोराछोरीलाई जगाइदिनुहोस्, आफ्ना भाइ भतिजालाई जगाइदिनुहोस्, उनीहरूलाई टिकटक खेल्नबाट रोक्नुहोस्। यो 70 दिन उनीहरूले आफ्नो कुरा राख्नु भन्नुहोस्। पार्टीको मेनिफेस्टोमा कसैले, मैले त पार्टीका नेताहरूलाई भनेको छु, तिमीहरू मेनिफेस्टोमा पैसा किन खर्च गर्छौ, कसले पढ्छ, कसले पत्याउँछ, त्यो चिज गर्नको लागि आएको हो। अब यहाँ भाइहरू सबै त लोकलै हुनुहुन्छ, सँगसँगै मसँग बसेकै हुनुहुन्छ। तपाईँहरूलाई कुनै जिज्ञासा छ र तपाईँहरूलाई यस चिजलाई फैलाएर अर्को मिटिङ तपाईँहरूले एउटा ग्रान्ड मिटिङ गराइदिएर त्यो मिटिङमा पार्टीका मान्छे पनि सहभागी भए हुन्छ। मलाई र्याखऱ्याख्री पार्नुहोस्, म गल्ती छु भने मलाई सिकाउनुहोस्, म सही छु भने मैले भनेको मान्नुहोस्। यो दुईवटा कुरा छ। म यहाँ कसैसँग वाद विवाद गरेर यो कार्यक्रम चलाउने पनि होइन। अब तपाईँ एकछिन बोल्नु पर्यो।
होइन, यो छोटो समयमा हामीलाई थाहा भयो होइन, अलिकति लामो समय भएको भए यो सहभागिता व्यापक नै हुन्थ्यो। अब जुन कुरा यहाँले भन्नुभयो त्यो कुरा त सबैको लागि आवश्यक हो, सबैले सोच्नै पर्छ, एकदमै विचार गर्नै पर्छ। अब हिजो हामीले जे जे गऱ्यौँ त्यो कुराले हामीले के पायौँ भन्दाखेरि त हामीले त अहिले पस्ताउनेदेखि बाहेक केही छँदै छैन। हामीले अब हाम्रा विद्यार्थीहरू, हाम्रा भाइ बहिनीहरू मेहनत पनि गरिरहेका छन्, कता कता अल्मलिरहेछन्, आफ्नो लक्ष्यतिर उनीहरू पुग्न नसकिरहेका छैनन्। अब यिनीहरूलाई के गरेर चाहिँ सही बाटो देखाउने भन्दाको लागि यस्तो कार्यक्रम एकदम आवश्यक छ, यो आवश्यकै लाग्यो होइन। अब यसलाई बृहत बनाऊँ, यसमा हामीले कसरी सहभागिता बढाउने, अब हामीले अलिक टाइम पायौँ भने हामी यसलाई सहभागिता र व्यापक बनाउन सक्छौँ भन्ने चाहिँ हाम्रो विश्वास छ।
ल धन्यवाद, तपाईँले समर्थन गरिदिनु, तपाईँले सहयोग गरिदिनुहुन्छ।
यति नै। हवस्
अर्कोपल्ट तपाईँहरूले बोलाउँदाखेरि म अवश्य आउँछु होइन, त्यसको लागि धन्यवाद।
हवस् हवस् हवस्
तर सर्ट नोटिस, आज त म व्यक्तिगत रूपले तपाईँहरूसँग यहीँ बसी नै राखेको छु।
हजुर हजुर हजुर
तपाईँहरूले भोलि पर्सि गरिदिनु भयो भने मलाई 12 घन्टाको टाइम दिनुहोस्, किनभने म धरानमा बसेको छु।
हजुर
आइतबारदेखि धरानमा बृहत कार्यक्रम छ। हिजो कार्यक्रमले चाहिँ अलिकता त्यहाँ मान्छेलाई अवेरनेस भएको हुनाले स्टुडेन्ट्सहरूले उनीहरूले नै निम्तो गरेको छ। नभए म एउटा विराटनगरमा कार्यक्रम, धरानमा एउटा इटरीमा गरेर फेरि काठमाडौँमै कन्सन्ट्रेट हुन जाँदै थिएँ। अब सबैले यस कार्यक्रमलाई मन पराइदियो भने म झापासम्म पनि जान्छु। मोरङ, सुनसरी, झापा यति मैले चाहिँ आफ्नो कुरा विचार यो कार्यक्रमलाई चाहिँ प्रचार गर्न पाएर जनतालाई चाहिँ स्टुडेन्ट्सलाई, यङ जेनेरेसनलाई मैले कन्भिन्स गर्न सकेँ भने मेरो विचारमा 1 नम्बर क्षेत्र कभर हुन्छ। किन कभर हुन्छ भने पहाडका जति पनि विद्यार्थीहरू हुन्, पढ्न आउने त विराटनगरमा हो, धरानमा हो, झापामा हो। त्यस कारणले त्यस लक्ष्य म 70 दिनमा 165वटा चुनाव क्षेत्रमा जान सक्दिनँ। त्यसमा तपाईँहरूको आफ्ना भाइ भतिजा जो जो स्टुडेन्ट्सहरू हुनुहुन्छ, तपाईँहरूले उनीहरूलाई आफ्नो कन्स्टिट्युएन्सीमा गर्न चाहिँ कार्यक्रम गर्नु हो भने हामी भर्चुअल आउँछौँ। हाम्रो वेबसाइट छ, तपाईँहरूलाई स्क्रिनको बन्दोबस्त गरिदिन्छौँ हामी। फेरि मजाको कुरा यो छ कि यो तपाईँहरू त सबै व्यक्तिगत रूपले मलाई चिन्नुहुन्छ, यो मेरो आफ्नो पर्सनल खर्च हो, न विदेशबाट ल्याएको छु न केही ल्याएको छु। तर मैले एउटा ढ्वाङ चाहिँ थापिदिएको छु नि, फेरि तपाईँहरू याद गर्नु होला, मैले ढ्वाङ चाहिँ थापिदिएको छु भनेर भने जस्तो तपाईँहरू मन्दिरमा जानुहुन्छ या धर्मशालामा जानुहुन्छ भनेदेखि एउटा दानपेटी राखेको हुन्छ। मैले दानपेटी चाहिँ राखेको छु नि, म मिनिमम 10 रुपियाँ लिन्छु, मकै बेच्नेले पनि 10 रुपियाँ हालोस्, यो परिवर्तनमा मेरो पनि सहभागिता छ भन्ने उसको मनमा परोस्। मकै बेच्दै हम्किँदाखेरि पनि जब 4 गतेपछि यहाँ परिवर्तन आउँछ, उसको दिलमा होस् कि मैले 10 रुपियाँ दिएर यो परिवर्तन आएको हो, त्यसको दिमागमा त्यो होस्। नेपालमा हामी 1000 रुपियाँभन्दा बेसी दिने मान्छेसँग हाम्रो ब्याङ्कले आउटराइट रिजेक्ट गरिदिन्छ। तपाईँले चाहेर पनि 2000 दिन सक्नुहुन्न। तपाईँ एक व्यक्तिले 1000 भन्दा बेसी दिन सक्दैन, 10 रुपियाँभन्दा कम दिन मिल्दैन, किनभने त्यो ब्याङ्कमा जम्मा हुन्छ। यो पारदर्शी हुन्छ। हामीहरूलाई चुनाव आयोगबाट मैले यसको पर्मिसन लिएको छु। हतपत व्यक्तिगत रूपमा कसैलाई पनि दिँदैन, हाम्रो कुनै रेजिस्टर संस्था पनि छैन। मैले व्यक्तिगत रूपमा चलाएर तपाईँहरू जस्ता जोडिँदै गइसकेपछि अनि यो चुनावपछि संस्थाको रूपमा डेभलप होला नहोला त्यो आफ्नो ठाउँमा छ। अहिलेसम्म यही छ। विदेशमा पनि हामीले ढ्वाङ थापिदिएको छ। तपाईँहरूलाई एक चिज त भन्नै पर्दैन होला, म काठमाडौँमा आएर बिना पैसा खर्च गरी त आएको त छैन। यहाँ हामी जम्मा बस्छौँ, एक कप चिया खाएका छौँ, त्यसमा पनि पैसै लाग्छ। कुनै पनि कार्यक्रममा जानु पर्यो, म गाडी लिएर आउँछु त गाडीमा तेल हाल्नै पर्छ होला। अहिलेसम्म मैले हाल्न सकेको छु, मेरो आफ्नो पैसाले जतिसम्म जान्छ ठेल्छु। मलाई विश्वास छ कि मलाई नेपालीले साथ दिन्छ, तर त्यो ढुवाङमा आफ्नो खुसीले हाल्ने हो, यसमा कुनै चन्दाको लेबी छैन। यो पैसा कुनै क्यान्डिडेटलाई जिताउन पनि जाने पनि होइन, कुनै पार्टीलाई हराउन जाने पनि होइन। पार्टीवालाले पनि यसमा ढुक्क भएर बसे हुन्छ। पार्टीमा पनि उकुस मुकुस छ, पार्टीका युवाहरूले अगाडि बढ्न पाएका छैनन्। एउटा फरमान आउँछ, त्यो फरमानको आधारले ती युवाले चाहिँ कुन चाहिँ दिन मेरो टाइम आउँछ भनेर पर्खिराखेको हुन्छ। यहाँ आर्यघाटमा गएर मात्रै कुर्सी छोड्ने चलन भएको हुनाले युवाले कहिले चान्स पाउने? त्यो युवामा पनि उकुस मुकुस छ। ती नै युवा कङ्ग्रेसका युवा होलान्, यो एमालेका युवा होलान्, के अरे माओवादीका युवा होलान्, मधेसी पार्टीका युवा होलान्, यहाँ त्यहाँ पनि त युवा छ नि। यहाँ बिना युवाले जब देश बन्दैन भने बिना युवा त पार्टी पनि त चल्दैन होला नि। ती युवाहरूले पनि पार्टिसिपेट गर्दाखेरि भोलि गएर तपाईँहरूसँग लिमिटेड चोइस हुन्छ। 7वटा क्यान्डिडेट होला, 8वटा क्यान्डिडेट होला, 100वटा क्यान्डिडेट त कुनै पनि कन्स्टिट्युएन्सीमा त हुँदैन नि। त्यसमा सबैभन्दा पहिले छान्नुपर्ने कुरा के छ भने कुन चाहिँ क्यान्डिडेट 60 वर्ष मुनिको छ, 60 वर्ष मुनिको कुन पार्टीको छ, त्यसलाई सर्टलिस्ट गर्नुहोस्। त्यसपछि त्यो पार्टी लोकल क्यान्डिडेट हो कि होइन, त्यसलाई प्यारासुटबाट काठमाडौँबाट ल्याएर यहाँ झारिदिएको हो कि होइन। त्यो लोकल क्यान्डिडेट भयो भने तपाईँहरूको धक फुकेको हुन्छ। जस्तो आज मेरो धक तपाईँहरूसँग पुगेको छ, तपाईँहरूको धक मसँग पुगेको छ, किनभने म पनि यहाँ 10 वर्ष बसेर यही टोलमा गएको हुनाले। त्यस्तो धक फुक्ने लोकल क्यान्डिडेट समस्या छ, शिक्षाको के समस्या छ, स्वास्थ्यको के समस्या छ, त्यो लोकलले हुन्छ। यो तिनवटा चिज तपाईँहरूले गर्नुभयो भनेर भने तपाईँहरूले क्यान्डिडेट छान्नमा तपाईँहरूलाई दुविधा हुँदैन। दुविधा केले हुन्छ भनेर भने तपाईँको क्यान्डिडेट चाहिँ आफूले भोट हालेको पार्टीको भएन भने दुविधा हुने हो। त्यो दुविधालाई चाहिँ मेट्नुहोस्। त्यो मेटेपछि त्यो नै क्यान्डिडेट तपाईँको भयो, तपाईँकै पार्टीको भयो, जसले देश विकास गर्छ त्यही नै हाम्रो पार्टी हो। ल त बोल्ने, ल यतिमा हामी ल तिमी कन्क्लुड गर।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कसैको जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। अब अहिले के सोधौँ के सोधौँ भएको छ भने चाहिँ हामी अब भर्चुअल्ली लाइभ पनि आउँछौँ। हाम्रो फेसबुकमा युवा सवाल भन्ने फेसबुक पेज छ, अनि जुममा पनि हामी लाइभ आउँछौँ। हामीसँग लाइभमा जोडिएर पनि जिज्ञासा राख्न सक्नुहुन्छ है।
हाम्रो ऊ देऊ न, के अरे त्यो युवा सवाल र त्यो के
युवा सवाल, yuvasawal.com।